Guys, welcome back to my YouTube channel. म भन्दिनँ, सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। किनभने तपाईँहरू भिडियो हेर्ने, म भिडियो बनाउने, अनि तपाईँहरू कमेन्ट गर्ने, मैले बोल्ने, होइन? बराबर छ हिसाब किताब। त्यसैले मेरो होइन, हाम्रो युट्युब च्यानलमा स्वागत छ हजुरलाई। I hope हजुरहरू एकदमै फिट एन्ड फाइन हुनुहुन्छ। म पनि बिन्दास छु। स्वागत गर्नुहुन्न मेरो? यहाँ आइसकेपछि त लखेट्न पाइँदैन नि, म त आएँ ल। ओके, कुरा गरौँ आजको दिनको सुरुवातीको। म उठिसकेँ, अब केही छिनमा, एकैछिनमा रोटी बनाउने छु। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? एन्ड कुरा रह्यो तपाईँको इन्टरनेसनल नानाको करतुत पनि बाहिर आउँदैछ होइन, बिस्तारै बिस्तारै देखिहाल्नुभयो तपाईँको नानाले के गरेको छ भनेर। नेसनल भन्ने कि इन्टरनेसनल भन्ने होइन, शरीफ बन्ने, आशीर्वाद दिने, पछाडिबाट खन्जर घोप्ने होइन। अनि के भन्छ, हात्तीको दुईवटा दाँत हुन्छ अरे क्या, एउटा बाहिरी दाँत देखाउने, एउटा चबाउने भित्री दाँत हुन्छ अरे, सेम लाइक that. अनि त्यसपछि अर्को कुरा रह्यो, आफूले आफै ट्रोल गर्ने, आफूलाई आफैले ट्रोल गर्ने, हलाला फलाला भनेर आफै ट्रोल भएको हो होइन। अनि मेरो खुसीमा यसले खुसी देख्नै सक्दैन, जब जब मेरो जीवनमा खुसी आउँछ तब तब चाहिँ यसले मलाई प्रहार गर्छ भनेर यति ठुलो ब्लेम लगाएको छ होइन। सो त्यो पनि सुनिहाल्नुभयो उहाँकै मुखबाट, उहाँकै मुखार बिन्दुबाट। र अहिले फेरि अर्को काण्ड गर्नुभयो, पहिला आशिष दिए जस्तो गर्ने, आफै धामी आफै बोक्सी भने जस्तो, आफै झाँक्री आफै बोक्सी भने जस्तो भयो। आशिष पनि दिने, त्यहाँबाट पख तलाई म भनेर उसको च्यानल उडाउनतर्फ लागिन्। सो गाइज, यही हो कुरा। त्यही भएर मैले सत्य र असत्यको बारेमा बोलेको हो, बाँकी कुरा तपाईँहरू आफै बुझ्नुहुन्छ। कुरा काट्ने भनेकै अर्कैको हो के, तपाईँहरू टेन्सन नलिनुहोस्। मलाई जो भन्दै हुनुहुन्छ नि कन्टेन्ट कन्टेन्ट कन्टेन्टको लागि त बोलेकी छेस, अरू त तेरो के काम छ र, अरूको कुरा काट्ने बस्ने भन्दै हुनुहुन्छ नि, तपाईँ पनि सेम त्यही गरिरहनु भएको छ। अनि त्यसपछि लाएर होइन, मेरो अहिले भ्युजको लागि जुन कुरा गर्दै हुनुहुन्छ नि तपाईँहरू, भ्युजको लागि बोली भनेर, तपाईँहरू मेरो भिडियोमा गएर पपुलर भिडियोमा क्लिक गर्नुहोस्, त्यहाँ हेर्नुहोस् के लाखौँ भ्युज आइसकेको मान्छे हो म। केही समय ग्यापमा बसेको थिएँ किनभने केही आफ्नो आन्तरिक कुराहरूले गर्दाखेरि, र मैले त्यतिखेर पनि मलाई लिनु दिनु केही पनि छैन, कसैको बारेमा बोलेर मैले पाउने पनि केही होइन साथीहरू होइन। मेरो यो लाइकले घर बन्ने पनि होइन, तपाईँहरूको कमेन्टले तपाईँको घर बन्ने होइन। सो एउटा आफ्नो थट राख्ने प्लेटफर्म भएको भएर मैले आफ्नो थट्सहरू राखेको हो। त्यसमा हजुरहरूलाई धेरै नै आपत्ति भयो, तर मलाई आपत्ति छैन, म त खुसी नै छु। मेरो साथीहरू चिन्ने मौका पाएँ होइन, मलाई माया गर्नुहुने आमामामा लाइक गर्ने व्यक्तिलाई त म त उडी उडी चुप्पा साथीहरू, उडी उडी चुप्पा। हजुरहरूले धेरै साथ सपोर्ट गर्नुभएको छ। अनि त्यसपछि लाएर होइन, कुरा भ्युज र कन्टेन्टको मात्र होइन, एउटा मानवताको पनि हो, सही सत्य र असत्यको कुरा हो। त्यसमा हजुरहरूले जे सोच्न मन लाग्छ सोच्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हो होइन। अनि त्यसपछि मैले केही समय अगाडि सम्झना राउटेको बारेमा पनि बोलेको थिएँ। सम्झना राउटेले बच्चा पाउँदाखेरि मैले आवाज उठाएको थिएँ, तर मेरो आवाज सुनवाई नभए तापनि मैले आफ्नो जे होस् आफ्नो कुरालाई पोखेपछि के हुन्छ भने मनमा शान्ति हुन्छ क्या। अनि त्यसपछि लाएर जुन व्यक्तिले ऐनै नहेरेको व्यक्तिको अगाडि क्यामेरा लगाएर उसलाई बजारमा छरपष्ट पारियो, अनि त्यसपछि उसको इज्जत लिलाम भयो। लिलाम भइसकेपछि चाहिँ कसैले पनि आवाज उठाएन। एउटा राउटे समुदायको व्यक्ति भएर हो कि त्यस्तो भएको के हो, आखिर ऊ पनि एउटा नारी हो होइन, नारीलाई अत्याचार भएको छ। उसको लागि जसरी पहिला एकदमै सुन्दरी राउटे समुदायको सुन्दरी सम्झना भनेर मान्छेहरूले होइन क्यामेरा लगाएर तेर्स्याएर होइन उनलाई चाहिँ भाइरल गराइएको थियो, त्यसरी नै न्याय दिलाएको भए हुन्थ्यो भनेर मैले आवाज उठाएको थिएँ साथीहरू। अनि त्यसपछि लाएर निर्भीक तामाङ खोइ अहिले निर्भीक तामाङको बारेमा म त्यतिखेर मैले यस्तो गलत टाइटलहरू राखेर भ्रममा नपार्नुहोस्, मान्छेमा होइन आपत परेको छ, मान्छेलाई विपद परेको छ, बाआमालाई कति पीडा छ होइन। अनि त्यसपछि लाएर हामी हेर्नेलाई त यति पीडा छ भने बाआमालाई कति पीडा भइरहेको छ होला। तपाईँहरू यस्तो टाइटल नलेख्नुहोस्। निर्भीक तामाङको बारेमा कता धामी झाँक्रीदेखि लिएर तपाईँको माताहरू बनेछ, ए हातमा हेरा छ होइन, आज भेटिन्छ भोलि भेटिन्छ निर्भीक तामाङ भन्दा भन्दै अहिले निर्भीक तामाङको अत्तो पत्तो छैन साथीहरू। यो पुरानो कुरा हो, त्यतिखेर पनि म बोलेको थिएँ होइन। अब तपाईँहरू भ्युज र कन्टेन्टको लागि बोल्यो भन्नुहुन्छ भने त्यो सही छ, भ्युज र कन्टेन्टकै लागि ल म बोले तापनि अब तपाईँहरू के गर्न सक्नुहुन्छ? सो त्यही हो, कमेन्टमा आएर बक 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 गर्न सक्नुहुन्छ, अरू बाँकी केही पनि होइन। तर मलाई माया गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ। कमेन्टमा नाइस, सो लभली भनेर भन्नुभएको छ। I am so happy साथीहरू होइन। सो त्यस कारणले गर्दाखेरि सबै मान्छेमा चाहिँ मानवता हुँदो रहेछ भन्ने कुरा पनि पुष्टि हुन्छ यहाँबाट। अनि त्यसो अर्काको फोटो भिडियो राखेर भाइरल हुन खोजेकी त खोजेकै त्यही हो। अब भयो, चित्त बुझ्यो। तपाईँहरूको चित्त बुझाउन पनि निकै गाह्रो छ साथीहरू। यसो भयो भने त्यसो होइन भन्नुहुन्छ, त्यसो भयो भने यसो होइन भन्नुहुन्छ, गर्नु चाहिँ कसो? सो अनि त्यसपछि लाएर साथीहरू, म कहाँ बस्छु थाहा छ हजुरहरूलाई? म त काठमाडौँ बस्छु नि। यो मेरो घर हो, सानोतिनो भए पनि घर हो। अनि हजुरहरूलाई म काठमाडौँको वातावरण देखाउँछु, यतिखेर कस्तो वातावरण छ भनेर। जेलेस नहुनु होला है। अनि म काठमाडौँबाट बोल्दैछु भने तपाईँहरू कहाँ कहाँबाट कुन कुन ठाउँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, यस्ता यस्ता अपडेटहरूमा म बोलि नै रहनेछु। हजुरहरूलाई जति आपत्ति भए पनि तर मलाई आपत्ति छैन, म बोल्छु बोल्छु बोल्छु। तर मेरो मनमा लागेको कुराहरू, अपशब्द बोलेको छैन मैले कसैलाई। कालु आमा, मेरो यो फुल प्याकेज हो क्या साथीहरू। मलाई अन्डरमा राख्न सक्ने भनेको उसले मात्र हो, यसले मात्र हो, किनकि यसको हातमा मलाई कन्ट्रोल गर्ने रिमोट छ क्या। सो त्यस कारणले गर्दाखेरि अब कान्छाको पनि ख्याल त राख्नु पर्यो, बक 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 बोलेर मात्र हुँदैन। एकछिन बाबुलाई डुलाउँछु, तपाईँहरूलाई म काठमाडौँको नजारा देखाउँछु यतिखेरको। सो वाच गर्नु होला है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ काठमाडौँको नजारा हो। सररररररर लाएर यसरी हेर्न सक्नुहुनेछ। ऊ त्यहाँ हेर्दा बाबु, रातो रातो हिमाल, हिमाल हो यो, के हो यो रातो रातो हिमालै होला होइन। चुचुराहरू देखिएका छन् यतिखेर।
मेरो चाहिँ भिडियो मात्र बनाएर पेट नभरिने हुनाले रोटी पनि बनाउँदैछु साथीहरू, खाने भए आउनुहोस्। लागि के भन्छ त्यो उयो जाउलो पाक्दैछ।
देख्नुभयो नि तपाईँको दिदीलाई कुरा काट्न मात्र होइन, खाना पकाउन पनि आउँछ क्या, मजाले हरेक काम गर्न आउँछ। तपाईँहरू चिन्ता लिनु पर्दैन ल, यसले कसरी घर सम्हाल्छ, कसरी बालबच्चा सम्हाल्छ होला भनेर त्यसरी टेन्सन लिनु पर्दैन मेरो दाजु दिदी भाइ बहिनीहरू। यामा कति पिर पस्ता हो, कथैभरि लै लै यतिको माया गर्ने मान्छे मैले आज जिन्दगीमा देखेको थिइनँ गाइस। हजुरहरूले कति माया गर्नुभएको, मेरो बारेमा कति चिन्ता गर्नुभएको। I am so happy and lucky person हो म चाहिँ होइन। सो गाली गर्ने, गाली लेख्ने हातहरूलाई पनि सलाम छ। सो कुनै डाउट मान्नु पर्दैन, म काठमाडौँमै छु। मेरो घर झुप्रो भयो भने यहाँ अरूका घरका महलहरू चाहिँ ठुल्ठुला छन् है साथीहरू। ल हेर्नुहोस् हेर्नुहोस् ल है। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि रिमोट कन्ट्रोल भनेको यो हो, मलाई कन्ट्रोल गर्न सक्ने क्षमता यसमा मात्र छ, मेरो कालेमा मात्र होइन। सो अब यसलाई ख्याल गर्नुपर्ने हुन्छ मैले। बाई बाई गाइज, आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। अनि त्यसपछि लाएर मनमा भएको कुराहरू फ्याट्ट भन्ने बानी बसाल्नुहोस् होइन, किनकि आफ्नो मनमा त्यो उकुस मुकुस हुँदैन क्या। मैले त्यही रिजनले हो म यसरी बोल्ने भनेको। सो हजुरहरूको दिलमा ठेस पुगेको छ भने त्यसको लागि क्षमा चाहन्छु। Bye guys, like, comment, share and subscribe please done गर्नुहोस् ल। Bye bye.